एक पक्ष रूपले जनतालाई कुटेर गोली हानेर त्यो समाधान हुँदैन। यसले चाहिँ आन्दोलन निम्त्याउँछ र
केबुल कार चाहिँ नआएकै ठिक छ, किनभने व्यवसाय रूपमा हेर्ने हो भने चाहिँ त्यहाँको जनताहरूलाई धेरै फाइदा छैन होइन।
बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो भयो भने चाहिँ ठिकै हुन्छ। अब हामी सक्नेहरू, हामीसँग उयो छ, एनर्जी छ, हामी चाहिँ हिँडेरै जाँदाखेरि अब पैदलमा जाँदाखेरि चाहिँ राम्रो, किनभने हाम्रो मेमोरेबल पनि हुन्छ।
त्यहाँ भएको स्थानीयको चाहिँ माग के छ त, स्थानीयहरूले अहिले के भन्न चाहेको हो, त्यो कुराहरूलाई चाहिँ सम्बोधन गरेर विकास भएको चाहिँ मेरो हिसाबले राम्रो।
एउटा यो देशमा भनेको यो छेत्री बाहुन र मतवालीको लडाइँ मात्र हो यो है, यो अरू बिचमा मिसिने हो। यो
कतिपय बुढापाका बिरामीहरू हुनुहुन्छ, अलिक नाजुक अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सहज पनि हुन्छ जस्तो लाग्छ।
अब मान्छेहरूलाई सजिलो पनि हुन्छ होइन। अनि अर्को विषय भनेको चाहिँ अब पाथिभरा भनेको जाने भनेको मान्छेले उयो गरेर स्ट्रगल गरेर जानुपर्ने हुन्छ नि त होइन, पहिल्यैदेखि परम्परागत आइरहेको। अनि त्यसमा चाहिँ के हुन्छ भने
प्रथमले ठिकै हो, अर्को तर्फबाट चाहिँ वेठिक नै हो, दुइटै हो। तर
इन्डियामा केदारनाथमा चाहनु भने मोदीले एक महिनामा त्यहाँ सुविधा केबल कारदेखि लिएर कारै चढ्ने बाटो पनि बनाउन सक्छ है। यो हाम्रो पाथिभराको लागि भनेको केबल कारको लागि भनेको हामी व्यवसायी, हामी इटेरी, धरान है, दमक, बिर्तामोड जति पनि छ, बुधबारे, भिडिम, ताप्लेजुङ, यो सबैलाई इफेक्ट पर्ने कुरा हो है। व्यवसायी मर्छन्, हामी बिचको बाटोको जनताहरू मर्छन्, व्यवसायी मर्छन् है। यो
अशक्तहरू, वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूलाई केबल कारमा जान सजिलो हुन्छ।
दर्शकबिन, ताप्लेजुङ जिल्लामा अवस्थित पूर्वकै पवित्र धाम माता पाथिभराको मन्दिरमा केबुल कार परियोजनाको विषय यहाँहरूलाई सर्वविदितै छ। आयोजनाको सुरुवाती चरणदेखि नै यस विषयमा पहिचानको पक्षधर र निर्माण पक्षबीच रक्साकसी चलिरहेको छ, विवादहरू चलिरहेका छन् र केही दिन अघि मात्रै यस विवादले चाहिँ एउटा हिंसक रूप पनि लिएको छ, जसमार्फत केही व्यक्तिहरू चाहिँ गम्भीर रूपमा घाइतेसम्म हुनुभएको छ। र यो निरन्तर विवाद भइरहेको विषयमा हामीले आज झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा केही स्थानीय, केही व्यापारी, व्यवसायी तथा विद्यार्थीहरूसँग, आम सर्वसाधारणसँग चाहिँ यस विषयमा जिज्ञासा राखेका छौँ, उहाँहरूको धारणा राखेका छौँ, जो हामी तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। तपाईँहरूले पनि यस भिडियोलाई हेरेर तपाईँहरूको धारणा पनि सार्वजनिक गर्नु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पाथिभरामा त्यो केबुल कार बन्ने कुरा चलिरहेछ अहिले, यस विषयमा तपाईँको चाहिँ धारणा के रहेको छ?
जय मा पाथिभरा होइन। मेरो विषयमा चाहिँ त्यहाँनिर के अरे केबुल कार चाहिँ नआएकै ठिक छ, किनभने व्यवसाय रूपमा हेर्ने हो भने चाहिँ त्यहाँको जनताहरूलाई धेरै फाइदा छैन होइन। केबुल कार आउँदा र हामीलाई आउनै परेको जरुरी पनि छ जस्तो लाग्दैन मलाई चाहिँ, मेरो धारणा त्यही हो।
हुन्छ, धन्यवाद। सर, पाथिभरा मन्दिर जानुभएको छ यहाँ?
मेरो पहाड त्यहीँ हो, तर पुगेको छुइनँ म।
पुग्नुभएको छैन। तर यो अहिले पछिल्लो समय आइरहेको विवादास्पद विषय छ, जुन पाथिभरामा चाहिँ केबुल कार हुने भन्ने विषय छ, बनाउने एउटा समूह छ, अर्कोले चाहिँ बनाउन नदिने समूह छ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ सर?
धन्यवाद। होइन, अब यो अहिले पछिल्लो समय ठुलो समस्या आइरहेको छ, तर यसलाई म चाहिँ के भन्छु भने एउटा दुइटै पक्षलाई सम्मान गर्छु, एउटा विकास गरौँ भन्नेलाई पनि सम्मान गर्छु र अर्को परम्परागत रूपमा जुन चलिआएको त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्नेलाई पनि सम्मान गर्छु। दुइटैको सम्मान गर्दै सरकारले चाहिँ दुई पक्षलाई राखेर म चाहिँ विकास निर्माण हुनुपर्छ भन्ने पक्षको मान्छे भएको हुनाले त्यहाँ अहिले जाँदाखेरि जुन दर्शनार्थीहरू जाँदाखेरि चाहिँ मान्छेले मान्छेलाई बोकेर विभिन्न दुःख कष्ट गरेर जुन जाने कुरा छ त्यो अति नै कठिन हो। र त्यसले गर्दाखेरि अहिले विकास निर्माण भयो भने त्यहाँ केबल कार भयो भने चाहिँ भोलि गएर चाहिँ आन्तरिक मात्र नभएर बाह्य पर्यटन पनि बढ्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबै त्यहाँ स्थानीय जनताहरूको राय लिएर उनीहरूलाई पनि समन्वय गरेर चाहिँ सरकारले चाहिँ त्यसलाई अगाडि बढाउनै पर्छ भन्ने लाग्छ म, होइन, निर्माण गर्नै पर्छ। यति भयो भने सबैले त्यहाँका जति पनि भरियाहरू छन् उनीहरूको रोजगारीको ग्यारेन्टी दिएकै छ सरकारले, त्यो निर्माणकर्ताले पनि दिएकै छ। त्यसले गर्दाखेरि त्यहाँ होटेल खोल्छन्, होइन, खोलिन्छ। भोलि गएर पारिबाट विशेष गरी भारत क्षेत्रबाट धेरै पर्यटकहरू आउने हुन्छन्। त्यसले गर्दा त्यस क्षेत्रको विकास सँगसँगै हामी बिर्ता, त्यसको बेस चाहिँ हाम्रो बिर्तामोड सहर हो, बिर्तामोड नगर हो, होइन, यहीँबाट जानुपर्छ। त्यसले गर्दाखेरि बिर्तामोडको पनि विकासमा चाहिँ पाथिभरा केबुल कारले चाहिँ थप टेवा पुर्याउँछ भन्ने विश्वास छ मलाई पनि, हामी व्यवसायी भएको हुनाले, होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। तर यसरी एक पक्ष रूपले जनतालाई कुटेर गोली हानेर त्यो समाधान हुँदैन। यसले चाहिँ आन्दोलन निम्त्याउँछ र भोलि गएर दुर्घटना हुन सक्छ। त्यसले गर्दा सरकार पनि संयम भएर स्थानीय ती विरोधी पक्षलाई, जो स्थानीय परम्परागत रूपमा धारणा राख्ने जुन साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ समेटेर निर्माण पक्षलाई पनि राखेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, धन्यवाद। अब अहिले यो विवादास्पद विषय आइरहेको छ पाथिभरामा केबल कार बन्ने र नबन्ने विषयमा तपाईँको चाहिँ धारणा के छ?
यस्तो हो, समग्र रूपमा भन्नुपर्दा विकास हुनु भनेको त राम्रो कुरा हो, तर विकास हुँदै गर्दा चाहिँ त्यहाँ भएको स्थानीयको चाहिँ माग के छ त, स्थानीयहरूले अहिले के भन्न चाहेको हो, त्यो कुराहरूलाई चाहिँ सम्बोधन गरेर विकास भएको चाहिँ मेरो हिसाबले राम्रो हो। तर विकास पाथिभरामा केबल कार भनेको सबैको लागि एउटा विकासको योजना हो, यो एकदम राम्रो कुरा हो। तर सबैभन्दा पहिला त्यहाँको स्थानीयको कुरालाई पनि, आवाजलाई पनि विचार गरेर मात्रै बोलेको, त्यहाँको विकासलाई अगाडि बढाएको राम्रो हो।
सर, तपाईँलाई चाहिँ के लाग्छ यो पाथिभरामा केबल कार बन्नुहुन्छ कि हुँदैन जस्तो लाग्छ त?
अब व्यवसायको हिसाबमा त ठिकै पनि हो जस्तो लाग्छ होइन। कतिपय बुढापाका बिरामीहरू हुनुहुन्छ, अलिक नाजुक अवस्थाको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक सहज पनि हुन्छ जस्तो लाग्छ। अब कतिपय मान्छेहरू अब साथीहरू त्यहाँ व्यवसाय गरेर बस्नु भएको छ, अब उहाँहरूलाई चाहिँ अलिकति असर पर्छ कि जस्तो लाग्छ। उहाँहरूलाई पनि यसो बुझ्नुपर्ने हुन्छ, त्यति नै लाग्छ मलाई।
हुन्छ सर। म चाहिँ यहाँ स्टुडेन्टहरूसँग पनि बुझ्न गइरहेको छु यो पाथिभरामा केबल कार बन्ने विषय यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई अब एक तरिकाबाट चाहिँ ठिकै पनि हो होइन, अब किनभने अब मान्छेहरूलाई सजिलो पनि हुन्छ होइन। अनि अर्को विषय भनेको चाहिँ अब पाथिभरा भनेको जाने भनेको मान्छेले उयो गरेर स्ट्रगल गरेर जानुपर्ने हुन्छ नि त होइन, पहिल्यैदेखि परम्परागत आइरहेको। अनि त्यसमा चाहिँ के हुन्छ भने अब त्यो हामीलाई पनि के लाग्छ अब जाँदाखेरि ल अब जस्तै मनोकामनामा केबल कार छ होइन, मनोकामनामा जाँदाखेरि पहिल्यैदेखि गएको हुन्छ, अनि त्यहाँनिर चाहिँ अब त्यो पहिल्यैदेखिबाट थिएन, त्यहाँनिर जान सजिलो भयो। अब पाथिभरा भनेको त हामी पहिल्यैदेखिबाट यसरी गइराखेको छौँ, हाम्रो पैदल यात्राबाट गइराखेको हुन्छ होइन। अब त्यसमा चाहिँ जाँदा कसो अब स्ट्रगलहरू, अब त्यो अब डेभोटी भन्छ नि भगवान्को लागि उयो हुन्छ हो, त्यसमा चाहिँ जाँदाखेरि अब त्यसरी जाँदाखेरि चाहिँ हिँडेर जाँदाखेरि अब समय पनि लाग्छ, अब त्यो सबैजनासँग गइन्छ, त्यसमा ठिकै पनि हुन्छ। अनि अर्को चाहिँ अब अहिलेको अब हाम्रो मोडर्न डेज भइरहेको छ, सबैजनालाई प्रविधि चाहिएको छ, त्यस विषयमा चाहिँ अब बनाउँदाखेरि दुईतिरै हेर्नुपर्छ। अब एउटा भनेको हजुर
विकासको दृष्टिकोणले ठिकै छ, तर त्यसको बावजुद पनि विनाश चाहिँ नहोस् भन्ने कुरा।
होइन, अब सस्टेनेबल होस् न त जे भए पनि होइन। अब त्यो भयो भने पनि ठिकै छ, अब नहुँदा पनि केही छैन, गइराखेकै हो। जाँदाखेरि अब पछि अब हामी नेपालीहरूलाई त त्यस्तो गाह्रो हुँदैन, अब जो अशक्तहरू हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो भयो भने चाहिँ ठिकै हुन्छ। अब हामी सक्नेहरू, हामीसँग उयो छ, एनर्जी छ, हामी चाहिँ हिँडेरै जाँदाखेरि अब पैदलमा जाँदाखेरि चाहिँ राम्रो, किनभने हाम्रो मेमोरेबल पनि हुन्छ, त्यो मात्रै होइन धेरै कुरा हुन्छ। अब।
हुन्छ हुन्छ। यहाँलाई के लाग्छ?
पाथिभरामा चाहिँ हुनुपर्ने हुन्छ, किनभने अब अशक्तहरू वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूलाई केबल कारमा जान सजिलो हुन्छ। अब हिँडिराख्नु त धेरै पर्दैन उहाँहरूलाई। अब हामी उहाँ अघि उहाँले भने जस्तै हामी युवाहरूले चाहिँ अब हिँडेरै जाँदा पनि हुन्छ, सजिलो हुन्छ, मेमोरेबल पनि हुन्छ। तर अशक्तहरू अब नसक्ने अशक्त बिरामीहरूलाई जानुपर्ने नै हुन्छ, उहाँहरूलाई चाहिँ छिटो गएर छिटो आउनुपर्ने पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ केबल कार पनि चाहिनुपर्ने हुन्छ र बाटोको विकास पनि त्यहाँ हुनुपर्छ र सवारी साधन पनि जानुपर्ने भन्ने धारणा पनि हो मेरो चाहिँ। किनभने अब मान्छेहरू अब गाडीबाट हेर्दै रमिता हेर्दै पनि जान सक्ने पनि हुन्छन् र कोही अब हिँडेर जाने पनि हुन्छन् र कोही अब अघि मैले भने जस्तै अशक्तहरू केबल कारबाट जाँदा पनि हुन्छ। त्यही कारणले पाथिभरामा चाहिँ केबल कार सँगसँगै बाटोको विकास पनि हुनुपर्ने मलाई लाग्छ।
यो एक कथमले ठिकै हो, अर्को तर्फबाट चाहिँ वेठिक नै हो, दुइटै हो। तर धेरै जस्तो विनाश पनि हुन्छ बोट बिरुवालाई। अनि त्यहाँ अहिले काम गरिराखेको मानिसहरूको पनि जबहरू भनेको कामहरू त्यो उयो बन्द हुन्छ। त्यसैले एक कथमले बेठिकै हो।
म यहाँ हाम्रो बिर्तामोडको बस पार्कमा पनि आएको छु, यातायात व्यवसायीसँग पनि सोधिरहेको छु। सर, यो पाथिभराको विषय जुन विवादास्पद बनिरहेको छ केबल कारको विषयमा, यो यातायात क्षेत्रलाई के असर पर्छ र अन्य यो बन्नुहुन्छ हुँदैन भन्ने विषयमा तपाईँको धारणा के छ?
तपाईँलाई म यसको सानो उदाहरण दिन्छु है। इन्डियामा केदारनाथमा चाहनु भने मोदीले एक महिनामा त्यहाँ सुविधा केबल कारदेखि लिएर कारै चढ्ने बाटो पनि बनाउन सक्छ है। यो हाम्रो पाथिभराको लागि भनेको केबल कारको लागि भनेको हामी व्यवसायी, हामी इटेरी, धरान है, दमक, बिर्तामोड जति पनि छ, बुधबारे, फिदिम, ताप्लेजुङ, यो सबैलाई इफेक्ट पर्ने कुरा हो है। व्यवसायी मर्छन्, हामी बिचको बाटोको जनताहरू मर्छन्, व्यवसायी मर्छन् है। यो भनेको केबल कार कुनै हातले बन्नु हुँदैन। एउटा धर्म गर्ने ठाउँ अलिकति सङ्घर्ष गरेर हिँड्नुपर्छ, यात्रा गर्नुपर्छ है।
बाटोको रमाइलो लिनुपर्छ, भ्युज हेर्नुपर्छ, यसो फोटो खिच्दै जानुपर्छ। यो भनेको तपाईँको एउटा यो देशमा भनेको यो छेत्री बाहुन र मतवालीको लडाइँ मात्र हो यो है, यो अरू बिचमा मिसिने हो। यो छेत्री बाहुन र मतवालीको लडाइँ हो यो। यो वास्तवमा भन्ने भने सुकेटारमा तपाईँको यो फ्लाइटहरू चल्ने, हेलिकप्टरहरू चल्ने, लास्टमा तपाईँको यो गाडी ताप्लेजुङ चल्न एकदम असम्भव छ। तपाईँको जति पनि छ यो भूमाफियाहरू जस्तै हो, यो पनि एउटा बिजनेस हो। पहिला तपाईँको यो केबल कार तपाईँको हाम्रो यो तपाईँको के भन्छ मनोकामनामा जस्तो गरेको छ त्यस्तै अनुसारले अब मनोकामना पहिला कति मान्छे जान्थे, अहिले मनोकामनामा केबल कार लगाइकन तपाईँको लगभग लगभग पहिला जस्तो धर्मस्थलै रहेन त्यहाँनिर है।
मनोकामना त्यस पछाडि।
यो पाथिभरा पनि केबल कार लाउनु भनेको धर्ममाथि ठुलो खेलवाड गर्नु हो। हामी सक्ने मान्छे यात्रा गरेर जानुपर्छ है, सङ्घर्ष गरेर जानुपर्छ। यो केबल कार भनेको यो पुँजीवादीहरूको लागि मात्र हो, यो धर्ममा बिजनेस हुनु हुँदैन है, धर्ममा कुनै हालतले पनि बिजनेस हुनु हुँदैन। यो अहिले जस्तो छ त्यस्तै ठिक छ है।
अनि सर हाम्रो अहिले कहाँसम्म चाहिँ पुग्छ त हाम्रो यातायात चाहिँ, गाडीहरू चाहिँ?
हाम्रो यातायात भनेको तपाईँको सुकेटार हो, तपाईँको काफ्लेपाटी भन्छ है। काफ्लेपाटीबाट तपाईँको लगभग लगभग त्यो मन्दिरमा हिँडेर जाँदा तपाईँको 1-1.5 घन्टा 2 घन्टा हिँडेर जाँदाको भ्यू चाहिँ अर्कै छ, अर्कै आनन्द है, एक्सर्साइज हुने, शरीरलाई हेल्दी हुने है। बिमारी मान्छे पनि त्यहाँनिर हिँडेको महसुस हुँदैन, धेरै आनन्दले जान पाइन्छ। म आफै पनि गएको छु है। तपाईँको केबल कार त्यहाँनिर सम्भव छैन, तपाईँको डाँडामा छ, चट्याङहरू आउने, केबल कारमा धेरै दुर्घटना हुने, यो नेपालीको जिन्दगीमाथि खेलबाड हो। यो व्यापारी मात्र पुँजीवादी मात्र माथि पढ्ने, त्यहाँनिर गरिब जनताहरू कति छन्, 20-25 हजारले गरी खाइरहेको छन्। यो माथि उनीहरूको माथि धेरै शोषण गरी यो देशको राज्यको यो नीति नै ठिक छैन। यति भन्दै म तपाईँलाई बिदा माग्छु।
हुन्छ सर,
म दीपक रम्तेल, बिर्तामोड, शनि अर्जुन 11।
हुन्छ सर, धन्यवाद।